ओम शान्ति। आज 9 तारिकको बाणी छ, 9/3/2025। अव्यक्त महावाक्य हेडलाइन छ, यस वर्षलाई विशेष जीवनमुक्त वर्षको रूपमा मनाऊ, एकता र एकाग्रताद्वारा बाबाको प्रत्यक्षता गर। यस वर्षलाई विशेष जीवनमुक्त वर्षको रूपमा मनाऊ, एकता र एकाग्रताद्वारा बाबाको प्रत्यक्षता गर। आज स्नेहका सागरले चारैतिर स्नेही बच्चाहरूलाई देखिरहनु भएको छ। बाबाको पनि बच्चाहरूसँग दिलको अविनाशी स्नेह छ र बच्चाहरूको पनि दिलाराम बाबासँग दिलको स्नेह छ। यो परमात्मा स्नेह, दिलको स्नेह केवल बाबा र ब्राह्मण बच्चाहरूले मात्र जान्दछन्। परमात्मा स्नेहका पात्र केवल तिमी ब्राह्मणहरू हौ। भक्त आत्माहरू परमात्मा प्यारका निम्ति प्यासी छन्, पुकार छन्। तिमी भाग्यमानी ब्राह्मण आत्माहरू यस प्यारको प्राप्तिका पात्र हौ। बापदादा जान्नुहुन्छ बच्चाहरूको विशेष प्यार छ, किनकि यस समयमा नै सर्व खजानाहरूका मालिक सर्व खजानाहरू प्राप्त, सर्व खजानाका मालिकद्वारा सर्व खजानाहरू प्राप्त हुन्छन्। जुन खजानाहरू केवल अबको एक जन्म चल्दैन, तर अनेक जन्मसम्म यी अविनाशी खजानाहरू तिम्रो साथमा चल्छन्। तिमी सबै ब्राह्मण आत्माहरू दुनियाँ जस्तै खाली हात जाँदैनौ, सर्व खजानाहरू साथमा जानेछन्। यस्तो अविनाशी खजानाहरूको प्राप्तिको नशा रहन्छ नि। सबै बच्चाहरूले अविनाशी खजानाहरू जम्मा गरेका छौ नि, जमाको नशा, जमाको खुसी पनि सदा रहन्छ। हरेकको अनुहारमा खजानाहरूको जमाको झलक नजर आउँछ। थाहा छ नि कुन चाहिँ खजानाहरू बाबाद्वारा प्राप्त भएका छन्। कहिले पनि आफ्नो जमाको खाता जाँच गरेका छौ? बाबाले त सबै बच्चाहरूलाई हरेक खजाना अटुट रूपमा दिनुहुन्छ, कसैलाई थोरै कसैलाई धेरै दिनुहुन्न। हरेक बच्चा अटुट अविनाशी खजानाहरूका मालिक हुन्। बालक बन्नु अर्थात् खजानाहरूको मालिक बन्नु। त्यसैले इमर्ज गर कति खजानाहरू बापदादाले दिनुभएको छ। सबैभन्दा पहिलो खजाना हो ज्ञान धन। सबैलाई ज्ञान धन मिलेको छ नि? मिलेको छ कि मिल्ने छ? अच्छा, जम्मा पनि छ कि अलिअलि जम्मा भएको छ, अलिअलि जम्मा भएको पनि गयो। धन अर्थात् ज्ञान धन अर्थात् समझदार बनेर त्रिकालदर्शी बनेर कर्म गर्नु, नलेजफुल बन्नु, फुल नलेज र तिनै कालको नलेजलाई बुझेर ज्ञान धनलाई कार्यमा लगाउनु। यस ज्ञानको खजानाबाट प्रत्यक्ष जीवनमा हरेक कार्यमा लगाउनाले विधिबाट सिद्धि मिल्छ, जसबाट कैयौँ बन्धनहरूबाट मुक्ति र जीवन मुक्ति मिल्छ। यस्तो अनुभव गर्छौ, यस्तो होइन सतयुगमा जीवन मुक्ति मिल्नेछ। अहिले पनि यस सङ्गमको जीवनमा पनि अनेक हदका बन्धनहरूबाट मुक्ति मिल्छ। जीवन बन्धन मुक्त बन्छ, जीवन बन्धन मुक्त बन्छ। जान्दछौ नि कति बन्धनहरूबाट स्वतन्त्र भएका छौ, कति प्रकारका हाई हाईबाट मुक्त भएका छौ। सदा हाई हाई समाप्त, वाह वाहको गीत गाइरहेका छौ। यदि कुनै पनि कुरामा अलिकति पनि मुखबाट होइन तर सङ्कल्प मात्र पनि, स्वप्न मात्र पनि हाई मनमा आयो भने जीवन मुक्त छैनौ, वाह वाह यस्तै छ। माताहरू हाई हाई त गर्दैनौ कि कहिलेकाहीँ गर्छौ? पाण्डवहरूले गर्छौ? मुखबाट ठिकै छ नगर, तर मनमा सङ्कल्पमा मात्र पनि हाईको सट्टा सदा फ्लाइ हुनुपर्छ, अर्थात् उड्ती कलाको अनुभूति हुनुपर्छ। हाई हाई नगर, फ्लाइ गर, अर्थात् सदा उड्ती कलाको अनुभव गर। त्यसैले जाँच गर, किनकि ब्राह्मण आत्माहरू जबसम्म बन्धनमुक्त भएका छैनन्, कुनै पनि प्रकारको सुनको हिराको रोयल बन्धनको डोरीले बाँधिएको छ भने सर्व आत्माहरूलाई मुक्तिको गेट खोल्न सक्दैनौ। तिमी जीवनमुक्त बनेपछि मात्रै सर्व आत्माहरूको निम्ति मुक्तिको गेट खुल्नेछ। गेट खोल्ने अर्थात् सर्व आत्माहरू दुःख अशान्तिबाट मुक्त हुने जिम्मेवारी तिमीमाथि छ। त्यसैले जाँच गर आफ्नो जिम्मेवारी कहाँसम्म निभाएका छौ। तिमीहरू सबैले बापदादाको साथमा विश्व परिवर्तनको कार्यको ठेक्का लिएका छौ। तिमी ठेकदार हौ नि, जिम्मेवार हौ। बापदादाले चाहनुहुन्छ भने सबै कुरा गर्न सक्नुहुन्छ, तर बाबाको बच्चाहरूसँग प्यार छ, एक्लै गर्न चाहनुहुन्न। तिमीहरू सबै बच्चाहरूलाई अवतरित हुन साथमा अवतरित गर्नुभएको छ। शिवरात्रि मनायो नि, कसको मनायो? केवल बापदादाको? तिमीहरू सबैको पनि मनायो नि। बाबाको आदिदेखि अन्त्यसम्मका साथी हौ, यो नशा छ। आदिदेखि अन्त्यसम्मका हामी साथी हौँ, भगवानका साथी हौँ, यो नशा छ। बापदादा अहिले यस वर्षको सिजनको अन्त्यको पाठ खेल्दा सबै बच्चाहरूसँग यही चाहनुहुन्छ। बताउँ के चाहनुहुन्छ? गर्नुपर्नेछ, केवल सुनेर मात्र छैन, गर्नुपर्नेछ। बापदादा यस सिजनको समाप्ति समारोहमा एक नयाँ प्रकारको दीपावली मनाउन चाहनुहुन्छ। बुझौ, नयाँ प्रकारको दीपावली मनाउन चाहनुहुन्छ। तिमी सबै दीपमाला मनाउन तयार छौ नि? जो तयार छ उसले हात उठाऊ।
बापदादाले आफ्नो दिलको आशाहरूलाई सम्पन्न गर्ने दीप बलेको हेर्न चाहनुहुन्छ। बापदादाको आशाको दीपकहरूको दीपमाला मनाउन चाहनुहुन्छ। बुझ्यौ कुन चाहिँ दीपावली? स्पष्ट भयो। त्यसो भए बापदादाका आशाका दीपक बनेका छौ। बापदादाले भन्नुभएको थियो तिमीहरू सबैले पनि संकल्प गरेका छौ, याद छ? कसैले त्यो संकल्प केवल संकल्पसम्म पुरा गरेका छन्, कसैले संकल्पलाई आधा पुरा गरेका छन्, कसैले सोच्छन् तर सोचाइसम्म सीमित रहन्छ। त्यो संकल्प के हो? स्व परिवर्तनबाट विश्व परिवर्तन। विश्वको कुरा छोड, पहिला स्वयंलाई परिवर्तन, स्वयंबाट ब्राह्मण परिवार परिवर्तन, यो हेर्न चाहनुहुन्छ, अब यो सुन्न चाहनुहुन्छ। यस्तो भयो भने यो हुन्छ, यो परिवर्तन होस् अनि म परिवर्तन हुनेछु, यसले गरोस् अनि मैले गर्नेछु। यसमा विशेष हरेक बच्चालाई ब्रह्मा बाबाले विशेष भन्नुहुन्छ, म समान हे अर्जुन बन। पहिला परिवर्तन गर्नमा म भन, जो ओटे सो अर्जुन। कैयौँ कार्यमा बापदादाले देख्नु भएको छ, हाँसोको कुरा, परिवारको कुरा सुनाउनुहुन्छ। परिवार बसेको छ नि, कुनै यस्तो कामहरू हुन्छन् त्यति बेला बापदादाको पासमा समाचार आउँछन्, कैयौँ यस्ता कार्यहरू हुन्छन्, प्रोग्रामहरू हुन्छन्, दादीहरूसँग समाचार आउँछन्, मेरो पनि यसमा नाम हुनुपर्छ, म पनि के कम छु र मेरो नाम किन छैन? बाबा भन्नुहुन्छ हे अर्जुनमा तिम्रो नाम किन छैन? हुनुपर्छ, किन हुँदैन, हुनुपर्छ। बाबा सामुन्ने महारथी बसेका छौ, त्यसैले बाबाले भनिरहनु भएको छ। ब्रह्मा बाबाले जे गरेर देखाउनु भयो, कसैलाई हेर्नु भएन, यसले गरेन उसले गरेन होइन, पहिला म, यसमा पहिला म अर्थात् जो ओटे सो अर्जुन। जसरी ब्रह्मा बाबाले कसैलाई पनि देख्नु भएन, आफैले गरेर बच्चाहरूको लागि एक्जाम्पल बन्नुभयो, त्यसै गरी पहिला आफू। त बाबाले बताउनु भयो कि जीवन मुक्त जीवन, जीवन मुक्तिको अनुभव यसै ब्राह्मण जीवनमा गर, स्वयं र ब्राह्मण परिवारप्रति यो जीवन मुक्तिको अनुभूति गर, सबैप्रति शुभभावना शुभकामना। त बाबाले बताउनु भयो कि आफूलाई सर्व खजानाले भरपुर गरेर ब्राह्मण आत्माहरूप्रति सबभन्दा पहिला एडजस्ट हुनु छ, शुभभावना शुभकामना राख्नु छ, जीवन मुक्तिको अनुभूति गर्नु छ। त बाबाले बताउनु भयो कि बाबाले त सदा बच्चाहरूलाई हुन्छ हुन्छ भन्नुहुन्छ, ठिक छ। अब बाबालाई बच्चाहरूले कहिले हुन्छ भन्ने छन्, बाबाबाट त हुन्छ गरायो, त्यसैले बाबा भन्नुहुन्छ। बाबाले पनि अब एउटा शर्त राख्नुहुन्छ, त्यो शर्त के हो त भन्दा बाबाले बताउनु भयो कि यही चाहनुहुन्छ कुनै कारण नबताऊ, कारणलाई निवारणमा परिवर्तन गर। त्यो कारण छ, त्यो बन्धन छ, त्यो समस्या छ, होइन, समाधान स्वरूप बन्नु छ अनि साथीहरूलाई पनि बनाउनु छ। यो कारणले गर्दा सेवा भएन भनेर नभन, कारण सबै समाप्त होस् भन्नुभयो बाबाले। त बाबाले बताउनु भयो कि अनि साथीहरूलाई पनि भ्रष्टाचार अत्याचार अतिमा गइरहेको छ, त्यसैले पहिला भ्रष्टाचारको झन्डा हरेक ब्राह्मण आत्माको मनमा लहराओस्, पहिला श्रेष्ठाचारको झन्डा हरेक ब्राह्मणको आत्माको मनमा लहराओस् भन्नुभयो। त्यो श्रेष्ठाचार, दुनियाँमा भ्रष्टाचार बढिरहेको छ, तिम्रो मनमा श्रेष्ठाचारको झन्डा लहराओस् भन्नुहुन्छ अनि सारा विश्वमा लहराउनेछ। त बाबाले बताउनु भयो कि यो विश्वमा बाबाको झन्डा लहराउनु छ, विश्वमा बाबाको प्रत्यक्षताको झन्डा लहराउनु भन्दा पहिला ब्राह्मणले आफ्नो दिलमा सदा दिल तख्तमा बाबाको झन्डा लहराउनु पर्छ। यस झन्डा लहराउनका निम्ति केवल दुई शब्द याद राख्नुपर्छ। त बाबाले बताउनु भयो कि दुई शब्द के हो त भन्दाखेरि बाबाले बताउनु भयो कि एक त एकता, अर्को एकाग्रता, दुईटा कुरालाई एकदम। अनि अर्को जुनसुकै श्रेष्ठ सङ्कल्प गर्छौ, बापदादालाई राम्रो लाग्छ तिम्रो सङ्कल्प, त्यो देखेर बाबालाई खुसी लाग्छ, बच्चाहरू वाह वाह श्रेष्ठ सङ्कल्प वाह, तर तर आउँछ, चाहनुहुन्न तर आउँछ। सङ्कल्प मेजोरिटी अर्थात् 90% कैयौँ बच्चाहरूको धेरै राम्रो लाग्छ। बापदादाले सम्झनुहुन्छ आज यस बच्चाको सङ्कल्प धेरै राम्रो छ, प्रोग्रेस भइरहेको छ, तर बोलीमा थोरै आधा कम हुन्छ, कर्ममा पनि थोरै पाउने कम हुन्छ, मिक्सअप हुन्छ। कारण के हो? सङ्कल्पमा एकाग्रताको दृढता छैन। त बाबाले बताउनु भयो एक त एकाग्रता, दोस्रो चाहिँ एकता, यो दुईटा कुरालाई याद राख्यो भने बाबा प्रत्यक्ष हुनुहुनेछ भनेर विशेष गरी स्व परिवर्तनबाट विश्व परिवर्तन। त एकाग्रता छ भने मैपनलाई पनि जित्न सक्छौ, मैं मैं होइन, बाबाले गराइरहनु भएको छ, मैपनबाट मुक्त हुनु छ। बाबाले बताउनु भयो कि यो मैपनबाट मर, यो मिठो मृत्यु हो, यो हिम्मत गर, मर्नु नै जिउनु हो भन्नुभयो बाबाले। त्यसपछि नि तिम्रो मनमा दीपक बल्नेछ, दीपावली मनाउनेछौ र हरेकको दिलमा यो ज्योति बल्नेछ भन्नुभयो बाबाले। त बाबाले बताउनु भयो कि यदि यस्तो पुरुषार्थ गर्यो भने लास्ट सो फास्ट सो फर्स्ट जानेछौ। त्यसैले दृढ निश्चय बुद्धि धेरै कालको हुनु छ, धेरै कालको अधिकारी बन्नु छ, तब धेरै कालको राज्य भाग्य अधिकारी बन्नेछौ। बाबाले बताउनु भयो कि केवल शुभ चिन्तक, शुभ चिन्तन, शुभ भावना, परिवर्तनको भावना, सहयोगको भावना देऊ, रहमको भावना इमर्ज गर। जो जस्तो सुकै होस् दुआ देऊ, शुभ भावना देऊ, शुभकामना देऊ। त लास्टमा बाबाले फेरि ड्रिल गराउनु भयो एकाग्रताको थोरै समय। अन्तिममा याद प्यार दिनुभएको छ। चारैतिर सर्व अविनाशी अखण्ड खजानाहरूका मालिक, सदा सङ्गमयुगी श्रेष्ठ बन्धनमुक्त जीवन स्थितिमा स्थित रहने, सदा बापदादाका आशाका दीपकहरूलाई बाबाको आशालाई सम्पन्न गर्ने, सदा एकता र एकाग्रताको शक्ति सम्पन्न मास्टर सर्वशक्तिमान आत्माहरूलाई बापदादाको याद प्यार, गुड मर्निङ एवं नमस्ते। चारैतिर टाढा बस्ने बच्चाहरूलाई पनि याद प्यार, जसले पत्र पठाएको छ तिनीहरूलाई पनि बापदादाले धेरै धेरै दिलको याद प्यार दिइरहनु भएको छ। साथसाथै धेरै बच्चाहरूले मधुबनहरू फ्रेसमेन्टका धेरै प्रोग्रामहरूका पत्र बनाएका छन्, पठाएका छन्, ती बच्चाहरूलाई पनि विशेष याद प्यार। हामी बच्चाहरूको पनि बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते। त विशेष आजको मुरली बहुत लम्बा छैन। बाबाले भन्न खोजिरहनु भएको छ कि हरेक समस्यामा समाधान स्वरूप बन र त्यो समस्यामा समाधान स्वरूप हुनको लागि ब्राह्मण परिवारमा जीवनमुक्त बन, स्वयंसँग जीवनमुक्त बन। त यसको लागि विशेष बाबाले जो जस्तो सुकै आत्मा भए पनि रहमदिल बन, शुभभावना देऊ, शुभकामना देऊ, कारणलाई निवारणमा परिवर्तन गर। कुनै पनि कारण, यो कारण छ, यो कारण छ, पहिला यसले गरोस् होइन कि पहिला मैले गरेर देखाउनु छ, परिवर्तन मबाट सुरु गर्नु छ भनेर स्वयंलाई परिवर्तन गर्नको लागि एकाग्रता र दृढताको शक्तिलाई प्रयोग गर। स्वयंको स्वराज्य अधिकारी बन, तब बाबाको दिल तख्त नसिन बन्न सक्छौ भन्नुभयो। त विशेष गरी दुईटा कुरालाई विशेष ध्यान दियो भने बाबाको प्रत्यक्षता हुनेछ, बाबाको प्रत्यक्षताको झन्डा सारा विश्वमा लहराउनेछ र सारा विश्वमा प्रत्यक्षताको झन्डा लहराउनु पूर्व तिम्रो मनमा विजयको झन्डा लहराओस् भन्नुभयो। वरदान छ बितेका कुरालाई चिन्तनमा नल्याइकन फुल स्टप लगाउने तीव्र पुरुषार्थी भव। अहिलेसम्म जे जति भयो फुल स्टप लगाइदेऊ, बितेको कुरालाई चिन्तनमा नल्याऊ, यही तीव्र पुरुषार्थको निशानी हो। यदि कसैले बितेको कुरालाई चिन्तन गर्छ भने समय, शक्ति, सङ्कल्प सबै बर्बाद हुन्छ। त्यसैले बाबाले बताउनु भयो कि एक सेकेन्ड पनि अब बर्बाद नगरेर सबैलाई फुल स्टप लगाऊ र सर्व खजानाहरूबाट फुल बनाऊ। स्लोगन, जब हरेक सङ्कल्प श्रेष्ठ हुन्छ तब स्वयंको र विश्वको कल्याण हुनेछ। सूचना, आज मधुबनमा बाबा मिलनको शुभ दिन हो। ओम शान्ति।